सुरुवाती ताका 688 मेगावाट क्षमतामा निर्माण गर्ने निर्णय भएको भए पनि कर्णाली चिसापानी आयोजनाको आधार क्षेत्रमा नै सो परियोजना रहने भएकाले क्षमता घटाएर कुल 425 मेगावाटमा झारिएको छ। नेपाली सिप प्रविधि र लगानीमा निर्माण गर्न लागि सो आयोजनालाई सस्तो आयोजनाका रूपमा लिइन्छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको एनई इन्जिनियरिङ कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्ने काम गरिरहेको छ। आयोजनालाई नेपालकै नमुना परियोजनाका रूपमा विकास गर्ने तयारीका साथ काम सुरु गरिएको कोषले जनाएको छ। काम सुरु भएको 6 वर्षमा आयोजनाको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुर्खेत र अछाममा पर्ने सो आयोजनाको सुरुङ 6.6 किलोमिटर मात्रै रहेको छ। आयोजनामा स्थानीय प्रभावित 10% र आम सर्वसाधारणको 15% लगानी रहनेछ। आयोजनाका लागि कोषले सञ्चयकर्ताले पाउने नाफा रकमको 0.75% रकम वेतन कल्याणीमा सेयरका रूपमा लगानी गरेको छ। अर्ध जलाशययुक्त ढाँचाको सो आयोजना बनाउन 70 अर्ब रुपैयाँ लाग्ने अनुमान कोषको छ। आयोजनाबाट वार्षिक 2037 गिगावाट बराबरको ऊर्जा उत्पादन हुनेछ। कोषले सञ्चयकर्ताबाटै सो पुँजी जुटाउने तयारी गरेको छ। कोषले हालसम्म आयोजनाका लागि 2 अर्ब 82 करोड रकम जम्मा गरिसकेको छ। कोषले गत वर्ष नै सो आयोजना बनाउनका लागि सञ्चयकर्ताबाट 2 अर्ब 82 करोड जुटाइसकेको हो। सञ्चय कोषले गत आर्थिक वर्षमा गरेको नाफाको 81% रकम कम्पनीमा सेयरका रूपमा लगानी भएको छ। गत आर्थिक वर्षमा कोषले 1 अर्ब 89 करोड खुद नाफा गरेको थियो। गत आर्थिक वर्षमा 3 अर्ब नाफा गरेको कोषले जनाएको छ। हरेक वर्ष कोषको रकम र नाफामा समेत वृद्धि हुँदै गएकाले आयोजनाका लागि सहजै रकम जुट्ने विश्वास लिइएको छ। आयोजनामा नेपाल विद्युत प्राधिकरणले समेत लगानी गर्नेछ। आयोजनाका लागि आवश्यक पर्ने थप रकम स्वदेशी ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि 50 अर्ब ऋण लिइनेछ। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थासँग कोषले निरन्तर छलफल समेत गरिरहेको छ। सञ्चयकर्ताको नाममा कम्पनीको सेयरमा नै उक्त रकम परिणत हुने निर्णय कोष सञ्चालक समितिले गरेपछि रकम जम्मा गर्न थालिएको हो। आर्थिक वर्ष 2073-74 देखि हुँदै आएको कोषको नाफा रकमलाई आयोजनामा लगानी हुने गरी विनियमावली परिवर्तन गरिएको छ। तत्कालीन ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले सो आयोजना कर्मचारी सञ्चय कोषलाई निर्माणका लागि जिम्मा दिनुभएको थियो। आयोजनाको सुरुङ 6.6 किलोमिटर मात्रै हुनेछ। यस्तै आयोजना स्थल पुग्न 16 किलोमिटर पहुँच मार्ग निर्माण गर्नुपर्ने हुन्छ। यस्तै उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि 5 किलोमिटर मात्रै प्रसारण लाइन निर्माण गर्नुपर्नेछ। उत्पादित विद्युत झुम्के सबस्टेसनमा जोडिनेछ। आयोजनाबाट सुर्खेतको चौकुने गाउँपालिका र पञ्चपुरी गाउँपालिका तथा अछामको ढकरी गाउँपालिका र तुर्मखाँद गाउँपालिका प्रभावित हुनेछ। सुर्खेतको चौकुने र अछामको डकारी गाउँपालिकाको सिमानामा बग्ने कर्णाली नदीमा 86 मिटर अग्लो बाँध बनाइनेछ। आयोजनाको बाँधका कारण कर्णाली नदीमा 5.4 किलोमिटर लामो ताल बन्ने र 2150 लाख घनमिटर क्षमताको जलाशय बन्नेछ। बाँध करिब 135 मिटर तल्लोतर्फ जमिनको सतहमा बनाइने विद्युत गृहमा पेनस्टक पाइपबाट पानीलाई 6 टर्बाइनमा खसाली विद्युत उत्पादन गरिनेछ। विद्युत उत्पादन पश्चात 200 मिटर लामो निकासबाट पानी पुनः कर्णाली नदीमा नै खसालिनेछ।